ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौण्डिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। भगवानका श्री चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै मेरा आचार्य सम्पूर्ण आचार्यका श्री चरण कमलमा यो दासको सतसत नमन, साष्टाङ्ग दण्डवत एवं मङ्गला शासन। सम्पूर्ण दर्शकवृन्द, म आज हजुरहरूका समक्षमा मासेको विषय लिएर उपस्थित भएको छु र मासे हामीहरूले कसरी गर्नुपर्दछ यसका विषयमा अलिकति जानकार गराउनेछु। त्यसमा पनि विशेष गरेर उनमासिक जुराउने प्रक्रिया पनि हजुरहरूलाई यस भिडियोभित्र म प्रवेश गराउनेछु। हामी सबैलाई केही अप्ठ्यारो भएको छ भने पनि अब अप्ठ्यारो नभइकन हामीहरूले यस भिडियोको माध्यमद्वारा उनमासिक जुराउन हामी सक्नेछौँ। दर्शकवृन्द, हामी यो उनमासिक कसरी गर्नुभन्दा पहिले हाम्रो मासे नै मात्रै कति प्रकारका हुन्छन् त? मासे हुन्छन् 16 प्रकारका। 16 प्रकारका मासेमा 3टा मासे हुन्छन् उनमासिक श्राद्ध भने एउटा मासे हुन्छ त्रैपाक्षिक श्राद्ध र 12वटा महिना महिना महिनामा गरिने मासे हुन्छन्। 12वटा महिनामा गरिने मासे छन् र एक कम आधारमा गरिने 3टा मासे छन् भने एउटा मासे 45 दिनभित्रमा आउने मासे छ। यसरी यो त्रैपाक्षिक मासे भनेर बुझिन्छ। यसरी 3टा उनमासिक, एउटा त्रैपाक्षिक र 12वटा महिनामा गरिने मासिक भएको हुनाले यी 16 प्रकारका मासे हुँदछन्। यो हामीहरूले मासेको विषयमा जान्यौँ। मासे जुन छ मासिक श्राद्ध, ती श्राद्धहरू दुई क्रमले बाँधिएका छन्, पहिलो क्रम र दोस्रो क्रम। पहिलो क्रम औसनस स्मृतिका वचन हुन् भने दोस्रो क्रम लौगाक्षिकका वचन हुन्। यी वचन दुवै प्रामाणिक हुन् शास्त्रमा। भने पहिलो मासेको क्रममा जो उनमासिक श्राद्ध छ, यो उनमासिक श्राद्ध भन्दा पहिलो एउटा आद्य मासिक श्राद्ध आउँदछ। त्यो आद्य मासिक श्राद्ध जो छ, त्यो आद्य मासिक श्राद्ध चाहिँ प्रथम मासिक श्राद्धमा गनिन्छ। त्यो 11वां दिनका दिन गरिन्छ। मृतेहनि कर्तव्यम प्रतिमासम तु वत्सरम। यो मृतेहनि कर्तव्यम प्रतिमासम तु वत्सरम, जो मृत्यु तिथिदेखि लिएर एक वर्षसम्ममा गरिने 16 मासेको सम्पूर्ण विवरण यहाँ प्रस्तुत गरिनेछ। पहिलो मासिक श्राद्ध अनि आउनेछ उनमासिक श्राद्ध। उनमासिक श्राद्ध जुराएर गर्नुपर्ने हुन्छ। गरुड पुराणमा पनि यसको विस्तृत जानकार गराइएको छ भने अन्य पुराणमा पनि यसका विषयमा धेरै जानकार गराइएको छ।
भने आज हामी गरुड पुराण आधारित चर्चा गर्नेछौँ। गरुड पुराणको प्रेत खण्ड र गरुड पुराण जो हामी 5 दिनमा गरिने, जुन मृत्युका बेलामा गरिने प्रेत मञ्जरी, यसका विषयद्वारा पनि प्रमाणहरू हामी प्रस्तुत गर्नेछौँ। भने मासिक जो छन् यी दुई प्रकारका क्रमले चल्दछन् भने एउटा मासिकको क्रम स मास प्रथमो गेयः, स मास प्रथमो गेयः अह एकादशस्तु यः, यो एउटा प्रमाण राखिएको छ। जो मासे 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 हामी गरेर जान्छौँ भने त्यसको पहिलो 11वां दिनमा गरिने मासेको विषयमा छ। 11वां दिनका दिन 16वटा ऋषि राखिएका हुन्छन्। ती 16वटा ऋषि मध्येमा पहिलो ऋषि जसलाई आद्य श्राद्ध भनिन्छ, त्यो आद्य मासिक श्राद्धलाई नै प्रथम मासे भनेर जानिने हाम्रा प्रमाणहरू छन्। तर यहाँ अलिकति बुझ्न, अलिकति हामीहरूले यसमा भित्री कुरा बुझ्न प्रयास गरौँ। हामीहरूले 16 16 16 तीन प्रकारका षोडशी श्राद्ध गरिन्छ। एउटा हुन्छ मलिन षोडशी, एउटा हुन्छ मध्यम षोडशी र एउटा हुन्छ उत्तम षोडशी। यी उत्तम षोडशी, मलिन षोडशी र मध्यम षोडशी, यी तीन प्रकारका षोडशीमा पिण्ड कतिवटा हुन्छन् त भनेर हामीहरूले जान्न चाहँदा 16 एकान 16, 16 दुना 32, 16 तिन 48, 48वटा पिण्ड मात्र हुँदछन्। तर हामीहरूलाई पूर्ण पिण्ड र जब सपिण्डीकरण गर्नको लागि हामीहरूले 49वटा पिण्ड दिएको हुनुपर्दछ, 49वटा श्राद्ध गरिएको हुनुपर्दछ। 50औं नम्बरको श्राद्ध जो छ त्यो सपिण्डी गर्दाखेरि प्रेतलाई दिएको जुन पिण्ड छ त्यो श्राद्धद्वारा 50औं पिण्ड हुँदछ। अनि मात्रै ऊ पितृको पंक्तिमा प्रवेश गर्ने अधिकारी हुँदछ। यो जान्न जरुरी छ। अब यसका वचन चाहिँ कहाँ छन् त भन्दा जो हामी आद्य श्राद्ध गर्दछौँ नि, यस श्राद्धलाई महैको दृष्ट श्राद्ध पनि भनिन्छ। र यहाँनेरि के भनिएको छ भने षोडश श्राद्धान्तर्गत आद्य श्राद्धम करिष्ये, यो प्रकारको श्राद्ध सङ्कल्प गर्नुपर्दछ। षोडश श्राद्धान्तर्गत माद्य श्राद्धम करिष्ये भन्दाखेरि षोडश श्राद्ध अन्तर्गत म आद्य श्राद्ध गर्दछु भन्ने यो वचन हो। भने षोडश श्राद्ध भित्रमा आद्य श्राद्ध अलग श्राद्ध पर्दछ। षोडश श्राद्धको 16वटा पिण्ड त प्रमाण छँदैछ भने यो आद्य श्राद्धको अलग प्रमाण छ, अलग पिण्ड हुनुपर्दछ। अब कहीँ कहीँ अधिक मासमा पो 17वटा हुन्छ त भन्ने हामीहरूको यो अलिकति भ्रम छ। हुन त हो, अधिक मासमा एउटा अतिरिक्त पिण्ड हुँदछ र षोडश श्राद्ध भएको ठाउँमा सप्तदश श्राद्ध पङ्क्ति जोडिन्छ, तर आद्य श्राद्ध अलगै श्राद्ध हो, जसलाई महैको दृष्ट श्राद्ध पनि भनिन्छ। भने यी चाहिँ कहाँ छन् त भन्नुहुन्छ भने गरुड पुराणमै यी प्राप्त छन्। गरुड पुराणको प्रेतखण्डमा 35 देखि लिएर 38 40वांसम्म यी मूल पाठमा हामीहरूले हेर्नु हो भने यहाँ प्रमाणहरू पाइन्छन्। जस्तै आद्यं शवविशुद्ध्यर्थं कृत्वान्यञ्च त्रिषोडशं पितृपङ्क्ति विशुद्ध्यर्थं शतार्धेन तु योजयेत्। यसरी हामीहरूलाई पितृपङ्क्तिमा प्रवेश गर्नको लागि आद्य नामको श्राद्ध जो छ यो चाहिँ षोडश श्राद्धदेखि अलग श्राद्ध मानिएको छ।
यो चाहिँ केवल शव भनेको जुन हामीहरूको जसको देहान्त भएको उसको शुद्धिकरणको लागि, शुद्धिको लागि आद्य श्राद्ध जरुरी बताइएको छ। यो प्रेतखण्ड गरुड पुराणकै प्रमाण हो। सतार्धेन विहीनो यो मिलितः पंक्तिभाङ् नहि चत्वारिंशत् तथैवाष्ट श्राद्धं प्रेतत्वनाशनम्। यसरी प्रेतत्व नाशको लागि, प्रेत भन्ने शब्द हटाउनको लागि नै 48वटा पिण्ड दिइन्छ र त्यसै भित्रमा आद्य श्राद्ध पर्दैन। 48वटा श्राद्ध त 16 16 16 48 भइहाल्छ, तर आद्य श्राद्धले गर्दाखेरि एक पिण्ड बढोत्तरी भएको हुनाले 49वटा श्राद्ध हुनुपर्दछ। अनि मात्रै पितृहरूको पङ्क्तिमा त्यो प्रेत प्रवेश गर्ने अधिकारी हुन्छ र जुन दिन सपिण्डीकरण गरिन्छ त्यो दिन एउटा प्रेतको नाममा पिण्ड दिएको हुन्छ भने त्यो पिण्ड 50औं नम्बर जुन प्रेत पिण्ड छ यो सपिण्डीकरण गर्ने दिन दिएको हुन्छ र 50वटा पिण्ड दिइसके पछाडि अनि हाम्रो पितृपङ्क्तिको त्यहाँ शब्द जोडिन्छ, पितृ शब्द जोडिन्छ, नभए प्रेत शब्द नै रहँदछ। यसरी हामीहरूले आद्य श्राद्धलाई अलग्गै गर्न जरुरी छ। हामी चाहिँ प्राय कति जग्गा देख्न पाइन्छ कि 16 ऋषि स्थापना गरिसकेपछि त्यो यतापट्टि एउटा ऋषिलाई हामीहरूले पिण्ड दिन्छौँ र फेरि पञ्चदश श्राद्ध भनेर त्यो हामीहरूको क्रम जो गराउने क्रम जुन पुस्तक छ अन्त्य पद्धति, त्यसमा त्यसरी नै राखिएको पाइन्छ। तर गरुड पुराणको भित्रको प्रमाण चाहिँ यसरी हामीहरूले 50वटा पिण्डको प्रमाण पाइएको छ। कुन तिथिमा मृत्यु भएको छ भने कुन तिथिमा त्यसको उनमासिक श्राद्ध जुर्दछ र अलग्गै पनि हाम्रो उनमासिक जुराउनु पर्दछ। उन भनेको के हो त भन्दाखेरि कम्ती, उन भनेको कम्ती, जति भए तापनि त्यसबाट कम्ती हुनुमा उन भनेर शब्द जोडिन्छ। जस्तै हाम्रो 1 2 3 4 भनेर जुन सङ्ख्या गणना गरेर हामी जान्छौँ भने त्यसै भित्रमा 9 नम्बरको अङ्क जो छ त्यो 9 नम्बरको अङ्क सबैभन्दा ठुलो अङ्क मानिन्छ। 1 2 3 4 भनेर जुन हामी गन्दै जाँदाखेरिको जुन सङ्ख्या छन् ती सङ्ख्या मध्येमा 9 नम्बरको जुन अङ्क छ त्यो अङ्क सर्वोत्कृष्ट ठुलो अङ्क मानिन्छ। सबैभन्दा ठुलो अङ्क नै 9 नम्बरको अङ्क हो भने अब 10 नम्बर ठुलो हो भनेर हामीहरूलाई भ्रममा परिन्छ, किनभने अङ्क गन्दै जाँदा त 100 पनि ठुलै हुन्छ, 1000 पनि ठुलै हुन्छ, तर त्यहाँ 10 पनि ठुलै हुन्छ, 9 भन्दा त 10 ठुलै हुन्छ। तर त्यहाँनिर हामीहरूले बुझ्नुपर्दछ 0 पोइन्ट जो 0 छ त्यो एक अङ्कको अगाडि 0 जोडिन्छ अनि मात्रै 10 भनेर हामीहरूले भन्न सक्छौँ, न कि अलग्गै कुनै पनि अङ्क छैन। अलग्गै अङ्क भनेको 9 नम्बरको अङ्क मात्र हो, अलग्गै अङ्क भने यो 9 चाहिँ 1 भन्दा कम्ती। यसरी हामीहरूले उन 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 शब्दबाट जान्ने गर्दछौँ। जस्तै 20 भन्दा 1 कम 19, 30 भन्दा 1 कम 29, 40 भन्दा 1 कम 39, 50 भन्दा 1 कम 49, 59, 69, 79, 89। यसरी उन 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 शब्दले के बुझाउँछ त भन्दा एक कम भन्ने अर्थ बुझाउँछ। भने यहाँ उनमासिक जुराउनको लागि चाहिँ यहाँ प्रमाण दिनुहुन्छ, तर कसरी चाहिँ उनमासिक जुर्दछ त?
30 देखि 1 कम उनमासिक भनिसकेपछि त स्वतः जुर्नु पर्ने हो। तर कति जग्गा चाहिँ के छ भने कुनै तिथिमा खसेको कुनै तिथिमा गर्नुपर्दछ उनमासिक जुराएर भने हर जग्गामा उनमासिक चाहिँ जुराएरै गर्नुपर्ने प्रमाणहरू छन्। गरुड पुराणले कसरी पस्किनु भयो त आउनुहोस्। पौर्णमास्यामृतो यस्तु चतुर्थी तस्य ऊनिका चतुर्थ्यां तु मृतो यस्तु नवमी तस्य ऊनिका नवम्यां तु मृतो यस्तु रिक्ता तस्य चतुर्दशी। यसरी हामीहरूलाई उनमासिक जुराउन गरुडले प्रेरणा गर्नुभएको छ। कसरी त भन्दाखेरि पौर्णमास्याम पूर्णिमामा कसैको मृत्यु भएको छ भने उनको उनमासिक कहिले गर्ने भन्दा भन्नुहुन्छ चतुर्थी तस्य ऊनिका, चतुर्थी तिथिमा उसको उनमासिक गर्नुपर्दछ। चतुर्थी भनेको 4 नम्बरको तिथि है, प्रतिपदा, द्वितीया, तृतीया, चौथी। कसैले चौथी भन्छौँ नि हामी नेपालीमा, चौथी, यही हो चतुर्थी। यसमा जसको पूर्णिमामा खसेको छ भने चतुर्थी तिथिमा उनमासिक गर्नुपर्दछ। चतुर्थी तिथिमा कसैको मृत्यु भएको छ भने नवमी तस्य ऊनिका, नवमी तिथिमा उसको उनमासिक गर्नुपर्दछ। भने नवमी तिथिमा कसैको मृत्यु भएको छ भने चाहिँ कहाँ गर्ने त भन्दाखेरि चतुर्दशी तिथिमा गर्नुपर्दछ। यो चतुर्दशी तिथि रिक्ता तिथि हो, तर पनि चतुर्दशी तिथिलाई भगवानले गरुडजीलाई भन्दै जाँदा चतुर्दशी तिथिलाई पनि लिनुभएको भगवान नारायणको प्रमाण हो। गरुड पुराणमा यही प्रमाण छ, भगवान नारायणले स्वतः भन्नुभएको हो। त्यसै कारणले यसैलाई हामीहरूले रिक्ता तिथि भए तापनि चतुर्दशी तिथिलाई नै उनमासिक तिथि मान्नु पर्दछ। तर नवमीमा खसेकाको चतुर्दशी तिथि उनमासिक तिथि पर्दछ, यसरी बताउनुहुन्छ। र यो उनमासिक तिथि चाहिँ मृत्युदेखि कति दिनमा चाहिँ हामीहरूले प्राप्त गर्दछौँ त भन्दाखेरि भन्नुहुन्छ इत्येवं पाक्षिकं श्राद्धं कुर्याद विंशतिमे दिने। यो जुन पाक्षिक श्राद्धहरू छन्, यी पक्षका श्राद्धहरू चाहिँ विंशति दिने 20औं दिनमा गएर जुर्दछ। जस्तै पूर्णिमामा खसेको कोही छ भने उसको चतुर्थी तिथि चाहिँ गएर 20औं दिनमा पर्दछ। कसैको चतुर्थी तिथिमा मृत्यु भएको छ भने 20औं दिनमा नवमी तिथि पर्दछ र नवमी तिथिमा कसैको मृत्यु भएको छ भने 20औं दिनमा चतुर्दशी तिथि पर्दछ। यसरी 20औं 20औं दिनमा उनमासिक जुडाउने गरुडको वचन हो। भने अब अरू बेला पनि हामीहरूले उनमासिक चाहिँ जुराएर मात्र गर्नु हाम्रो शास्त्रको मत छ, शास्त्रका वचन छन्। त्यसै कारणले शास्त्रले के भन्दै हुनुहुन्छ त भन्दाखेरि उनमासिक जुराएर कर्म गर्नु, उनमासिक जुराउनका लागि कुन कुन तिथि, कुन कुन बार, कुन कुन नक्षत्र पर्दछन् त र कस्तो कस्तो बेलामा चाहिँ गर्नुपर्दछ, कस्तो बेलामा गर्नु हुँदैन भन्ने विषयवस्तुमा बताउनुहुन्छ। नन्दा याम भार्गव दिने चतुर्दश्याम त्रिपुष्करे ऊन श्राद्धं न कुर्वीत गृही पुत्र धन क्षयात। यसरी बताउनुहुन्छ। धेरै प्रमाणहरू छन्। यो प्रमाण हामीहरूलाई गरुड पुराण प्रेतखण्डको प्रमाण हो। अर्को प्रमाण बताउनुहुन्छ द्विपुष्करे च नन्दासु यामायाम च भृगोर्दिने चतुर्दश्याम च नो नानी कृत्तिकासु त्रिपुष्करे। यसरी पनि प्रमाण गर्नुहुन्छ र अर्को पनि प्रमाण बताउनुहुन्छ, एक द्वि त्रिदिनैरुने त्रिभागे नो न एव वा श्राद्धन्यूनादिकादिनी कुर्यादितिया गौतमः। यसरी गौतम ऋषिका मतमा पनि यसरी वर्णन गर्नुहुन्छ। सबैभन्दा पहिले हामीहरूले अब जान्नु पर्दछ द्विपुष्करे, यो द्विपुष्कर योग भनेको के हो, द्विपुष्कर योग कसरी बन्दछ, यसलाई जान्नु पर्दछ। आउनुहोस् यसलाई हामीले जानौँ। सबैभन्दा पहिले बार अनि तिथि अनि नक्षत्र। बार, तिथि र नक्षत्र मिलाउनु पर्दछ। कसरी मिलाउने? आइतबार, कुन बार? आइतबार, मङ्गलबार र शनिबार। यी बारभित्र यी नक्षत्र र यी तिथि परेको छ भने त्यसमा द्विपुष्कर भनेर जानिन्छ। द्विपुष्कर भनेर जान्नु पर्दछ। कुन कुन तिथि हुन्, कुन कुन नक्षत्र हुन्? द्वितीया तिथि, सप्तमी तिथि, द्वादशी तिथि। अनि नक्षत्र चाहिँ नक्षत्र हुन् चित्रा, मृगशिरा र धनिष्ठा। यसरी तीन नक्षत्र, तीन तिथि र तीन बार एकैचोटि पर्दछन् भने, जस्तै आइतबार द्वितीया, सप्तमी या द्वादशी कुनै पनि एउटा तिथि परेको छ र चित्रा, मृगशिरा र धनिष्ठा कुनै पनि एउटा नक्षत्र परेको छ आइतबारका दिन भने त्यो द्विपुष्कर योग बन्दछ। त्यो दिन पनि गर्नु हुँदैन उनमासिक श्राद्ध। भने मङ्गलबार पनि द्वितीया, सप्तमी र द्वादशी तिथि र चित्रा, मृगशिरा र धनिष्ठा कुनै पनि तिथि र कुनै पनि नक्षत्र मङ्गलबार पनि पर्दछ र शनिबार पनि पर्दछ भने द्विपुष्कर योग बन्दछ। त्यो द्विपुष्कर योगका दिन उनमासिक श्राद्ध गर्न मिल्दैन र जुराउनु भन्नुको कारण नै त्यही हो। अब नन्दा भन्नुभएको छ। अब नन्दा तिथि चाहिँ कुन कुन हुन् त? नन्दा तिथि पनि कुन हुन् त भन्दा तीनवटा तिथि पर्दछन् नन्दामा, प्रतिपदा, षष्ठी र एकादशी। प्रतिपदा, षष्ठी र एकादशी यो नन्दा तिथि हो र यो नन्दा तिथिमा पनि उनमासिक श्राद्ध गर्नु हुँदैन। अब अर्को ह्यामायाम अमावस्या तिथिमा पनि उनमासिक श्राद्ध गर्नु हुँदैन। भृगोर दिने शुक्रबारका दिन पनि उनमासिक श्राद्ध गर्नु हुँदैन। उनमासिक श्राद्ध त हामीले अघि बुझ्यौँ, 30 दिनभन्दा एक कम 29औं दिनमा गर्नुपर्ने उनमासिक श्राद्ध हो। तर त्यही दिन द्विपुष्कर योग, त्यही दिन नन्दा, त्यही दिन औँसी, त्यही दिन शुक्रबार, त्यही दिन चतुर्दशी तिथि परेको खण्डमा र त्यही दिन प्रतिपदा, षष्ठी, एकादशी, चतुर्थी र औँसी परेका बेलामा गर्नु हुँदैन उनमासिक। त्यही भएर हामीहरूले जुराउनु पर्दछ, त्यसलाई हटाएर गर्नुपर्दछ। र त्यो महिनाको 20 दिनदेखि 30 दिनभित्रमा जुनै दिन पनि जुराएर गर्न सकिन्छ। यो गरुड पुराणकै वचन हो। गरुड पुराणको प्रेतखण्डमा यी कुराहरू दिएको छ र बताउनुहुन्छ। अब त्रिपुष्कर योग कसरी बन्दछ र कुन नक्षत्र, कुन तिथि, कुन बारद्वारा त्रिपुष्कर योग बन्दछ, आउनुहोस् यसलाई पनि हामी जानौँ। बार आइतबार, मङ्गलबार र शनिबार, तिथि द्वितीया, सप्तमी र द्वादशी। अब नक्षत्र यहाँ तीनटा नभएर छवटा नक्षत्र पर्दछन्। कुन कुन हुन्? विशाखा, उत्तर फाल्गुनी, उत्तर साढा, पूर्व भाद्रपदा, पुनर्वसु र कृतिका नक्षत्र। यी नक्षत्रहरू आइतबारको दिन द्वितीया तिथि, सप्तमी तिथि, द्वादशी तिथि र विशाखा, उत्तर फाल्गुनी, उत्तराषाढा, पूर्व भाद्रपदा, पुनर्वसु र कृतिका नक्षत्र कुनै पनि नक्षत्र पर्दछन् आइतबारका दिन भने त्यो त्रिपुष्कर योग भनेर जान्नुपर्दछ। द्विपुष्कर योग र त्रिपुष्कर योग उस्तै उस्तै हुन्छ, तर त्रिपुष्कर योगमा छवटा नक्षत्रले यसलाई समेटेको छ। यी अतिरिक्त उत्तम योगहरू हुन्। यी योगहरू मा हामीहरूले उनमासिक श्राद्ध आदि कर्म गर्न मिल्दैन। यसरी हामीहरूले जान्न पर्दछ। यसरी नै हामीहरूलाई नन्दायाम भार्गव दिने चतुर्दश्याम त्रिपुष्करे उन श्राद्धम न कुर्वित, उन श्राद्ध नगर्नु, गर्यो भने गृही घरमा पनि नराम्रो, जीवनमा पनि नराम्रा सङ्कट, पुत्र सन्तानमा पनि नराम्रो सङ्कट, धन सम्पत्ति वैभव र आफ्ना मान प्रतिष्ठामा पनि धक्का लाग्ने र क्षयात क्षय हुने सम्भव त पर्दछन्। त्यसै कारणले हाम्रा वेद शास्त्रहरूले भनेका वचन परिपूर्ण छन्, अकाट्य छन् र यी वचनहरूलाई मध्यनजर गर्दै हामीहरूले आफूलाई पनि बचाउने, आफ्ना सन्तान पनि बचाउने र आफ्नो वैभव पनि बचाउने हो भने हामीहरूले यी सम्पूर्ण अगाडि बताइएका योगलाई र जुन जुन तिथि नक्षत्र बारहरूलाई विचार विमर्शन गरेर मात्र हामीहरूले उन मासिक श्राद्ध आदि गर्नुपर्दछ। यसरी आजको जुन हाम्रो उनमासिक जुराउने प्रक्रियालाई यसरी प्रस्तुत गरिसकेका छौँ। र दर्शकवृन्द, हजुरहरू सबैलाई यो भिडियो कस्तो लाग्यो र हजुरहरूलाई राम्रो लाग्यो, यसमा केही ज्ञान रहेछन् भन्ने हजुरहरूलाई महसुस भएको छ भनेदेखि हजुरहरूले जहाँ जति सक्नुहुन्छ सेयर गरिदिनु हुन आग्रह छ। र हजुरहरूलाई कुनै पनि प्रश्न यस्तो चिजहरूलाई जान्न चाहनुहुन्छ भने हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ, प्रश्न पनि गर्न सक्नुहुनेछ। र यी होइनन् भनेर हजुरहरूलाई कुनै प्रमाण अन्य पनि हजुरहरूसँग छन् भने हजुरहरूले यसभित्र मेसेज जो कमेन्ट गर्ने जग्गा छ त्यहाँ गएर कमेन्ट गरेर हामीलाई मलाई अवगत गराउन सक्नुहुनेछ। र मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहुनेछ, छेउमै भएको घन्टीलाई पनि बजाइदिँदै हजुरहरूले आनन्द लिनुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय श्रीमन्नारायण।